क्रिकेट।
भेटेर भनेको भए हुन्थ्यो।
ल अब हल्ला नगर्ने, हल्ला नगर्ने। गुरुबाहरू अगाडि बस्नु सबै।
आउनु।
त सबै सतर्क। फेरि हल्ला ए।
किन भन्ने?
लगायत सम्पूर्णमा यस धन्यवाद तथा बिदाई कार्यक्रममा उपस्थितिको लागि हार्दिक धन्यवाद। कार्यक्रमको सुरुवातमा राष्ट्रिय गानको कार्यक्रम रहेको हुँदा उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्थानबाट उठेर महिना 25 गते भर्ना आह्वान गरेको थियो, जसतर्फ सम्पूर्ण भर्ना फारमहरू जिल्ला प्रहरी कार्यालय र सशस्त्र प्रहरी बल नेपाल हाम्रो कालिकागढमा भर्ना फारम खुलाएका थियौँ, जसमध्ये 2673 जनाले कास्की जिल्लाभरि सशस्त्र प्रहरी बल र नेपाल प्रहरीतर्फ 2673 जनाले आवेदन फारम भर्नुभएको थियो र नियुक्ति प्रदान गर्दाखेरि नेपाल प्रहरीतर्फ 2008 जना र सशस्त्र प्रहरी बलतर्फ 295 जनालाई नियुक्ति प्रदान गरिएको थियो। जम्मा कास्की जिल्लामा निर्वाचनको सुरक्षार्थ निर्वाचन प्रहरी 2303 जना नियुक्ति प्रदान गरिएको बेहोरा निवेदन गर्न चाहन्छु। मध्ये 212 जनालाई वैकल्पिक सूचीमा राखिएको थियो र अनुत्तीर्ण तथा सम्पर्कमा नआएको सङ्ख्या 269 जना थियो। र कास्की जिल्लामा फागुनको 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा 1994 जना नेपाल प्रहरीतर्फका निर्वाचन प्रहरी परिचालन गरिएको थियो, जसमध्ये मतदान स्थलमा 1935 जना निर्वाचन प्रहरी खटाइएको थियो भने रिजर्भ तथा मोबाइलमा गरेर 59 जना निर्वाचन प्रहरी अरनखटन गरिएको थियो। जिप्रका कास्की मध्ये वैकल्पिकमा हामीले 212 जनालाई वैकल्पिकमा राखेका थियौँ, जसमध्ये 143 जनालाई हामीले जिल्ला प्रहरी कार्यालय स्याङ्जामा पठाएका थियौँ। र पछि समयक्रमसँगै केही निर्वाचन प्रहरीको हामीमा भएको अनुपस्थितिको कारणले हामीले तनहुँ जिल्लाबाट 14 जना र लमजुङबाट 30 जना गरी जम्मा 44 जना निर्वाचन प्रहरीलाई वैकल्पिकको सूचीमा हाम्रो जिल्लामा ल्याएर प्रशिक्षण प्रदान तथा अरन खटनको कार्य गरेको बेहोरा यहाँ समक्ष निवेदन गर्न चाहन्छु। सम्पूर्ण अतिथि महानुभावहरूलाई स्वागत गर्दै एउटा स्वागत नृत्य प्रस्तुत गर्ने अनुमति चाहन्छु। निर्वाचन प्रहरी।
मञ्चमा आसीन हुनुहुने जिल्ला प्रमुख अधिकारीज्यू, साथै राष्ट्र सेवक कर्मचारीहरू, प्रहरी वरिष्ठ सरहरू, साथै मेरा निर्वाचन प्रहरी साथीहरूलाई म न्यानो अभिवादन टक्राउन चाहन्छु। कति चाँडै हाम्रो 40 दिन सेवाको समय पनि सकिसकेछ। केही दुःख आयो होला, केही सुख आयो होला, तर पनि हामीले निर्वाचन सफल गराएकोमा हामी एकदमै बधाईको हकदार छौँ। अब यहाँबाट हामी छुट्यो पनि हाम्रो कर्तव्य चाहिँ छुटिने छैन र हाम्रो गुरुबा गुरुआमाले हामीलाई सिकाउनु भएको अनुशासन, कर्तव्य र अधिकारको हामीले निष्पक्ष रूपमा पालना गर्नेछौँ र हामीलाई यो नेपाल प्रहरीले दिएको यो मौकाको लागि एकदमै धेरै धेरै धन्यवाद हामी सम्पूर्ण निर्वाचन प्रहरी साथीहरूले टक्राउन चाहन्छौँ। र अब आउने दिनहरूमा पनि प्रहरीलाई हामी साथी सम्झँदै हामीले आफ्नो तर्फबाट, आफ्नो नागरिकको तर्फबाट जे जति सहयोग हुन्छ, जे जति हाम्रो कर्तव्य हुन्छ त्यो हामीले पालना गर्नेछौँ। र आज छुट्टिने दिन तपाईँका तिता मिठा राम्रा नराम्रा अनुभवहरूलाई अब आफूसँगै राखेर मुस्कुराएर र सबैले हातेमालो गर्दै यहाँसम्म आइपुग्यो र आज छुट्टिने दिन अनि सबैको साथले हामी आज 40औँ दिनसम्म पनि यसरी उभिरहेका छौँ। त्यसैले हामी सबै बधाईको हकदार हौँ र अब आउने समयमा पनि यस्तै अनुशासित, कर्तव्यनिष्ठ र आफूलाई सधैँ निरोगी राखिन्छ भन्दै अनि हाम्रा विशिष्ट सरहरू, मेरा साथीहरू र यहाँ उपस्थित हुनुभएका महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दै मेरा दुई शब्दहरू यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
प्रहरीले सुरुवाती दिनमा प्रशिक्षण गर्दै गर्दाखेरि नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय यस गण्डकी प्रदेशले यस प्रदेशका 11वटै जिल्लाहरूमा छनौट भएर प्रशिक्षणरत निर्वाचन प्रहरीहरूका लागि त्यसै क्रममा हामीले केही समय निकालेर ट्राफिक सवारी दुर्घटना न्यूनीकरण गर्ने, जनधनको क्षति कम गर्ने र ट्राफिक व्यवस्थापनका सन्दर्भमा यहाँहरूको भूमिका, पहिला आफ्नो सेफ्टी, आफू सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षा प्रदान गरौँ भन्ने भावनाका साथ सवारी दुर्घटना न्यूनीकरण गर्नका लागि, सवारी दुर्घटनाबाट बच्नका लागि र अरूलाई पनि बचाउनका लागि केही ओरिएन्टेसन कक्षाहरू पनि सञ्चालन गरेका थियौँ। तपाईँहरूले त्यो कक्षा प्राप्त। एउटा अर्को शब्द पनि जोड्न मन लाग्यो, आजको यस कार्यक्रमलाई बिदाई, धन्यवाद ज्ञापन र फेरि भेटौँला समेतको कार्यक्रम हो भन्ने लाग्छ मलाई। म त्यसै कुरालाई अनुरोध गर्न पनि यहाँ तपाईँहरू सामु केही कुराहरू राख्न चाहन्छु। समस्याहरू छन्, महिलाहरूका विरुद्धमा हुने विभिन्न खालका हिंसाका समस्याहरू छन्, आत्महत्याका समस्याहरू छन्, साइबर अपराधका एकदमै धेरै समस्याहरू छन्। त्यो सँगसँगै सवारी दुर्घटनाका समस्याहरू छन्। तपाईँको हाम्रो घर समाजमा हामी अहिले यहाँ करिब 2000 निर्वाचन प्रहरीहरू आफ्नो सफल कार्यकाल कार्य सम्पादन गरेर आज यहाँबाट चाहिँ बिदाई भइरहेको स्थिति छ। हामी सबैसँग चाहिँ आफ्नो खालका सवारी साधनहरू, कतिसँग चाहिँ मोटरसाइकलहरू छन्, कतिसँग चाहिँ त्यो खालका सवारी साधनहरू छन्, सवारी साधनको प्रयोग गर्छौँ। आज म यहाँ के अनुरोध गर्न चाहन्छु भने यहाँहरू सबैकरण गर्ने, जनधनको क्षति कम गर्ने र त्यसबाट चाहिँ ट्राफिक व्यवस्थापनलाई प्रभावकारी बनाउने भन्ने कुरा कुनै एउटा निकायको मात्रै होइन, तपाईँ हाम्रो र सरकारवाला सबैको साझा जिम्मेवारी र दायित्वभित्र पर्न आउँछ। त्यस कारणले एउटा सचेत नागरिकको हैसियतमा आज तपाईँहरू निर्वाचन प्रहरीको एउटा सफलतापूर्वक एउटा सम्पन्न गरेर आफ्नो समाजमा फर्किँदै गर्दा म आग्रह गर्न चाहन्छु कि यहाँहरू एउटा ट्राफिक प्रहरीको सद्भावना दूत बनेर तपाईँहरू एउटा गुडविल एम्बेसडर बनेर आफ्नो समाजमा फर्कनुहोस् भन्ने आग्रह गर्न चाहन्छु, जसबाट आउने दिनमा तपाईँहरूले यहाँहरूको चाहिँ योगदान एउटा सचेत नागरिकको रूपमा होस् अथवा सवारी चालकको रूपमा होस्, सवारी सडक प्रयोगकर्ताका रूपमा होस्, यहाँहरूको दायित्व, यहाँहरूको जिम्मेवारी, यहाँहरूको भूमिका सवारी दुर्घटना न्यूनीकरण गर्न र जनधनको क्षति कम गर्नमा यहाँहरूले उल्लेख्य भूमिका निर्वाह गर्नुहुनेछ भन्ने अपेक्षा हामीले लिएका छौँ।
हाम्रो सदस्य बन्नुभयो, परिवार बन्नुभयो। 40 दिनसम्म नेपाल प्रहरीको नियम, अनुशासन, परम्परासँग जोडिएर हामीसँग एउटै परिवार बनेर काम गर्नुभयो र यो महान ऐतिहासिक क्षणलाई एउटा बदलिएको परिस्थिति थियो, संवेदनशील घडी थियो। यो घडीमा निर्वाचन घोषणा भइरहँदाखेरि तपाईँहरू हाम्रो नेपाल प्रहरीको सदस्य बनेर, निर्वाचन प्रहरी बनेर बन्न इच्छुक भएर हामीसँग हातमा हात मिलाएर शान्ति सुरक्षा कायम गर्नमा जुन भूमिका खेल्नुभयो, यस अर्थमा आफ्नो एउटा सदस्यलाई आज विदाई गर्दै गर्दाखेरि जति पीडा हुन्छ घरको सदस्यलाई, त्यस्तै पीडा अथवा दुःख मलाई महसुस भएको छ। र अर्को अर्थमा खुसी यस अर्थमा छु कि तपाईँहरूले यस महान कार्यलाई सम्भव तुल्याउनको लागि सफल हुनुभएको छ हामीसँग मिलेर, तपाईँ हाम्रो सबैको प्रयासले। यस अर्थमा तपाईँहरू बधाईको पात्र हुनुहुन्छ। त्यस कारणले पनि एउटा घरको सदस्यले कुनै पनि सफलता हासिल गर्यो भने अभिभावक जसरी खुसी व्यक्त गर्दछ, त्यसै गरी तपाईँहरूको सफलतामा पनि म बधाई दिँदै खुसी व्यक्त गर्न चाहन्छु। दिनुभयो र तपाईँहरू, हामीले अहिले एउटा डाटा निकालेका छौँ। तपाईँहरू जब पोखरामा हामीले शान्ति सुरक्षार्थ खटाइयो, त्योभन्दा अगाडिको क्राइमको रेट र तपाईँहरू खटिएपछिको क्राइम रेटमा धेरै कमी आएको छ।
त्यसकारणले तपाईँहरूको शान्ति सुरक्षा कायम गर्न, अपराध नियन्त्रण गर्नमा कति ठुलो भूमिका थियो भन्ने यो तथ्य र डाटाले पनि प्रमाणित गरेको छ। यसतर्फ पनि तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। निलोको तपाईँको प्रेम पक्कै पनि गाँसिएको छ भन्ने मलाई लाग्छ। यस निलो वर्दीसँगको प्रेम 40 दिनसम्म मात्र रहने छैन। गए पछाडि पनि तपाईँ एउटा प्रहरीकै सदस्य हुँ भन्ने तपाईँले सधैँभरि सोच राखिदिनु भयो भने यो समाजमा भएका विकृति, विसङ्गति, अपराध न्यूनीकरणको लागि तपाईँहरूको ठुलो अहम भूमिका रहनेछ र तपाईँ एउटा जिम्मेवार नागरिकले गर्नुपर्ने कामभन्दा एक स्टेप अझ माथि उठेर चाहिँ जिम्मेवार बन्न सक्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र दुःख सबै हेर्नुभयो 40 दिनभित्र जुन आम मानिसमा, समाजमा जुन प्रहरीप्रतिको बनाइएको धारणा थियो, जुन भाष्य थियो, तपाईँ हामी हाम्रै घरभित्र बसेर सँगै खानुभयो, सँगै सुत्नुभयो, सँगै ड्युटी गर्नुभयो। अब त तपाईँहरूले प्रहरीको दुःख पनि देख्नुभयो र बिना कारण साना साना कारणमा प्रहरीमाथि लगाइने लान्छना र प्रहरीमाथि प्रहार गरिने, भौतिक रूपमा पनि प्रहार गरिने र विभिन्न हिसाबले प्रहार गरिने जुन प्रहारहरू थियो, अबको दिनमा मैले के विश्वास गर्छु भने यदि प्रहरीले गरेको सकारात्मक काम छ भने तपाईँले समाजमा दह्रोसँग भन्नुहुनेछ कि त्यसो होइन, प्रहरी हाम्रो लागि खटिएको, हाम्रो लागि दुःख गर्दो रहेछ, मैले पनि 18 घन्टासम्म बुट नखोलिकन ड्युटी गरेँ, कति गाह्रो रहेछ भनेर कम्तीमा तपाईँले यो सकारात्मक सन्देश समाजमा फैलाइदिनु भयो भने त्यो पनि हामीमाथि लगाएको तपाईँहरूको अर्को गुण हुनेछ भन्ने मलाई सबैलाई थाहा छ। संवेदनशील घडीमा निर्वाचन घोषणा भयो र अन्य निर्वाचनहरूमा जसरी निर्वाचन प्रहरीहरू खटिनु थियो त्योभन्दा तपाईँहरू फरक हुनुहुन्छ। यस अर्थमा फरक हुनुहुन्छ कि तपाईँ सबैभन्दा संवेदनशील इतिहासको घडीमा निर्वाचन गराउन आउनुभयो र यो निर्वाचन हामीले एक बुँद रगत पनि नबगाइकन निर्वाचन सम्पन्न गराउन सक्यौँ भनेपछि यो चाहिँ एकदम ऐतिहासिक क्षणमा तपाईँले ड्युटी गरेको र निर्वाचन सम्पन्न गराएको हुँदाखेरि तपाईँहरू सबै इतिहासले सम्झना लायकको पात्र हुनेछ र तपाईँहरू सबैका नाम नेपाल प्रहरीको हिस्ट्रीमा राखिएको छ, डाटा सेन्टरमा राखिएको छ। तपाईँहरूलाई नेपाल प्रहरीले सधैँभरि सम्झिरहनेछ र सबै समान भावले हेर्ने हुनेछ। र तपाईँहरू कुनै बाटामा हामीलाई भेट्नुभयो भने भन्नुहोला, सर हजुरको मातहतमा मैले निर्वाचन प्रहरी भएर काम गरेको थिएँ भन्नुभयो भने तपाईँप्रतिको मेरो भावना सम्मान छुट्टै प्रकारले आउनेछ। र आदरणीय हाम्रो प्रमुख जिल्ला अधिकारी ज्यू लगायत यहाँ जति पनि।
देख्न सक्नुहुन्छ, ती केन्द्रमा गएर पनि लिन सक्नुहुन्छ। त्यो तालिम जति बेला पनि हुन्छ भने अब होइन हामी त पैसा तिर्न लाग्ने सक्दैनौँ, फ्रीमा पाइँदैन भन्ने तपाईँहरूले त्यहाँ गएर आफ्नो पाएक पर्ने ठाउँमा गएर जहाँ आफ्नो नजिक छ त्यहाँ गएर सम्पर्क गर्न सक्नुहुन्छ। त्यो विभिन्न आफ्नो त्यो संस्थाको र हाम्रो साउन महिनामा, मक्सिर महिनामा र चैत महिनामा ती वर्षमा 3।
दिपा अधिकारी भण्डारी, निर्वाचन प्रहरी दिपा अधिकारी भण्डारीज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी प्रमाणपत्र वितरण कार्यक्रममा सरिक भइदिनु हुन म जिल्ला प्रहरी कार्यालय कास्कीका कार्यालय प्रमुख प्रहरी उपरीक्षक नवीन कार्कीज्यूमा।
यहाँ बस, यहाँ वेट गर, यहाँ
त्यसै गरी
पाइसकेपछि एउटा मात्रै हात हल्लाएर हिँड्नु है।
प्रमाणपत्र वितरण कार्यक्रममा सरिक भइदिनु हुन म राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक मोहन कुँवर सरलाई म प्रमाणपत्र।
एउटा हात हल्लाएर हिँड्नु है, दाहिने हात है।
लाई शान्तिपूर्ण र मर्यादित रूपमा सम्पन्न गराउन भूमिका खेल्नुभएकोमा यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद र उच्च प्रशंसा व्यक्त गर्न चाहन्छु। निर्वाचन प्रतिनिधि सभा निर्वाचनको लागि 40 दिनसम्म यहाँहरूले तालिम लिएर निर्वाचनमा 40 दिनसम्म खटिनुभयो निर्वाचन प्रहरीको रूपमा र आज यहाँको समापन बिदाई कार्यक्रम हुँदैछ। अगाडि एसपी साहबले भन्दा जस्तै हामीलाई पनि अलि नरमाइलो लागेको छ। यति ठुलो जिम्मेवारीमा सुरक्षाकर्मीको हिसाबले पहिलो घेरामा बसेर यो निर्वाचनलाई सफल तुल्याउने यहाँहरू नै हो। सर्वप्रथम हामीले सूचना गरिसकेपछि निवेदनहरू हामीले गऱ्यौँ, यहाँहरूले निवेदनमा प्रवेश गर्न चाहनेको कमी हुन्छ, त्यो पनि यो चुनौतीपूर्ण अवस्थामा म खटिएर म निर्वाचन गराउन सक्छु भन्ने आँट, विश्वास र जोस र जागरका साथ यहाँहरू जोडिनु भएको छ, जोडिनु भयो। यहाँहरूले आफ्नो कामलाई एकदमै त्रुटिरहित रूपमा सम्पन्न गर्नुभएको छ। त्यसको लागि यहाँहरूलाई पूर्ण म बधाई र धन्यवाद दिन चाहन्छु।
को प्रतिभा अगाडि एकजना बहिनीले पनि देखाइसक्नु भएको छ। यहाँहरू बहुत प्रतिभावान हुनुहुन्छ, विभिन्न क्षेत्रको ज्ञान र सिप छ यहाँहरूलाई। र अहिले फेरि यो तालिम र यो जिम्मेवारीले यहाँहरूलाई टिमवर्कमा काम गर्ने कुराहरू सिकाएको छ, विभिन्न नीति कानुनहरूको बारेमा सिकाएको छ, कसरी भिड नियन्त्रण गर्ने भन्ने कुराहरू सिकाएको छ, नियम र आचरणका कुराहरू सिकाएको छ र एउटा जिम्मेवार र एउटा कर्तव्यनिष्ठ नागरिक बन्नको लागि यहाँहरूलाई सिकाएको छ। यो नै यहाँहरूको ठुलो उपलब्धि हो भन्ने मलाई लागेको छ। यहाँहरू एकजना अगाडि मन्तव्य दिने भाइले भन्नुभयो।